गणतन्त्र धोका हो। राष्ट्रिय एकता कायम गर। राष्ट्रिय एकता कायम गर। इमान्दारलाई हल्ला छ, इमान्दारलाई हल्ला छ, गली गलीमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। गली गलीमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गली गलीमा हल्ला छ। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र धोका हो। गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ। गणतन्त्र धोका हो। भ्रष्टाचारी दलाल होसियार, देश लुटेरा होसियार, अवसरवादी होसियार, देशका नेता होसियार। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
यो चारवटा खुट्टामा एउटा खुट्टा होइन, यो चारैवटा खुट्टा रहनेवाला छैन।
यो खाटै फेरिनेवाला छ, यो व्यवस्था नै फेरिनेवाला छ। किनभने अब नेपाली जनताले बुझिसके। अब तपाई हामी सम्पूर्ण राष्ट्रवादीहरूले जहाँ कहीँ पनि राष्ट्रको झन्डा र राष्ट्रवादी नारा लागेको ठाउँमा हामी सब एकजुट भएर, एक ढिक्का भएर अघि बढ्न जरुरी छ। हामी नफुटिकन सब एकजुट भएर धार्मिक सङ्घ संस्था पनि हामीलाई कतिपय मिडिया साथीहरूले, कतिपय राजनीतिक व्यक्तिहरूले आरोप लाउनुहुन्छ, धर्मगुरु भएर राजनीतिक कुरा गरे, धर्मगुरु भएर राजनीतिक काम गरे भन्छन्। तर राष्ट्र नै नरहे, राष्ट्रियता नै नरहे, धर्म नै नरहे, हामी गुरुहरू के का लागि? त्यसैले अब नेपालमा हामी जस्ता युवा गुरुहरू पनि योगी आदित्यनाथ जस्तो भएर राष्ट्रियता र संवैधानिक राजतन्त्रको लागि अब एक हातमा माला, एक हातमा राष्ट्रको झन्डा भाला लिएर अब हामी साधुहरू पनि सम्पूर्ण धार्मिक क्षेत्रबाट धर्मगुरुहरूलाई पनि म यसै सभाको यो मन्तव्य राख्ने कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। धर्मगुरुहरूले पनि अवसरलाई हेरेर, अवसरको मौकाको फाइदा हेरेर हामी नबसौँ, हामी समयमै उत्र्यौँ। समयमै धर्मगुरुहरूले पनि अगाडि बढ्नुपर्छ, धार्मिक व्यक्तित्वहरू पनि अगाडि बढ्नुपर्छ। जहाँ हाम्रो राष्ट्रमा आज हेर्नुहोस्, ठाउँ ठाउँमा सन्तहरूको हत्या भइरहेछ। कहिले रौतहटमा साधु सन्तको हत्या, कहिले नवलपरासीमा साधु सन्तमाथि हत्या, कहिले साधु सन्तमाथि विभिन्न आरोप प्रत्यारोप, साधु सन्तमाथि प्रहार, विभिन्न मठ मन्दिरमाथि प्रहार, हिजो क्रियामा बसेको क्रिया पुत्री मारेर, हिजो विभिन्न जङ्गलमा चरिरहेका गाई मारेर, हिजो कुनाभित्र बसेका सुत्केरी मारेर, अनि त्यति मात्र होइन ब्यासमा बसेको पण्डित मारेर आएको यो व्यवस्था यो वैदिक सनातन हिन्दू राष्ट्र नेपालले सहेको छैन। अब धेरै दिन छैन, समय आइसकेको छ। तसर्थ शास्त्रले पनि भन्छ, पञ्चोग्र पापम छल छद्म कारण कुरा पिशाचा इव निर्दयाश्चय। पञ्चोग्र पाप महापाप हुन्छ, यो पाप कहिल्यै नष्ट हुँदैन। गौशालाको गाई मार्नु, कुनाभित्रको सुत्केरी मार्नु, अनि क्रियाभित्रको क्रियापुत्री मार्नु, ब्यासमा बसेको पण्डित मार्नु, गद्दीमा बसेको राजा मार्नु, पाँचवटा पाप यो महापाप हो। यो पाप कराइसकेको छ। यो अहिलेको जुन गएर भ्रष्टाचारी दलाली जुन आफ्नो गएर परिवारहरू, आफ्ना छोरी चेली बुहारी मन्त्री, आफ्ना छोरी मेयर, विभिन्न प्रकारबाट यो अहिले जब गएर यो राष्ट्र, यो नेपालमा आएको व्यवस्था यो नेपाली जनताको लागि होइन रहेछ, यो यिनीहरूकै लागि मात्रै रहेछ। अब यो नेपाली जनताले बुझिसकेका छन्। यो नेपालमा एकताको भूमिका भनेको, राष्ट्रपति भनेको यो नेपाली जनताको होइन, एमाले पार्टीभित्र, त्यसमा पनि प्रधानमन्त्रीको। तपाईँ हामी नेपाली जनताको होइन राष्ट्रपति। त्यसैले राजा मात्र एक यस्तो चिज हुन् जो नेपालको राष्ट्रिय एकताको प्रतीक भनेकै नेपालको राज संस्था हो। त्यसैले सज्जनवृन्दहरू, हामी सबै एकजुट भएर जोसका साथ, होसका साथ विभिन्न ठाउँबाट, विभिन्न जिल्ला जिल्लाबाट हिन्दू अधिराज्य स्थापनाको लागि अब जाग्ने बेला आएको छ, अब उठ्ने बेला आएको छ। हामी धर्मगुरुहरू पनि तपाईहरुको साथमा हातमा त्रिशूल बोकेर धर्म रक्षा, हिन्दू अधिराज्य रक्षा, राष्ट्र रक्षाको लागि हामी एकजुट भएर अघि बढ्नेछौँ। धन्यवाद दिन चाहन्छु म यस राष्ट्रिय शक्ति नेपाल, जसले आज यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभयो, गुरुहरूले पनि आएर यहाँ केही मन्तव्य राख्नुपर्छ भन्ने मलाई निम्तो गर्नुभयो। आदरणीय हाम्रो राष्ट्रिय शक्ति नेपालका केन्द्रीय संयोजक किशोर बहादुर विष्टज्यू, आदरणीय पूर्व मन्त्रीज्यूले मलाई बोलाउनु भयो। म हिजो मात्रै काठमाडौँ आएर पर्सि हाम्रो 20 गते चितवनमा पनि छ, विभिन्न झापामा पनि छ, ठाउँ ठाउँमा अब राष्ट्रवादी युवाहरू, त्यसमा पनि तपाईहरुले हेर्नुभयो होला, सबै युवा युवा नै जागेका छन्। अब युवाले नै केही गर्छ देशमा। सम्पूर्ण युवाहरू तात्न र उठ्न अगाडि बढ्न जरुरी छ। म यति भन्दै आफ्नो दुई शब्द बाणीलाई म यहीँ विराम दिन चाहन्छु।
मेरो अनुरोधलाई स्वीकार गरेर मेरा चारजना परम मित्रहरू, हरेक मित्रसँग मेरो जीवनको अनौठा अनौठा प्रकारको सङ्गत र अनुभव छ। उहाँहरू एक वचनको अनुरोधमा यहाँ आइदिनु भयो, यो सभालाई सम्बोधन गरिदिनु भयो, आफ्ना विचार उत्तेजक यति राम्रा राम्रा विचारहरू राखिदिनु भयो। म एकपटक राष्ट्रिय शक्ति नेपालकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र उपत्यका समन्वय समिति सिँगै काठमाडौँ, ललितपुर र भक्तपुरको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले उमेरले भाइ भए पनि ज्ञानले तपस्याले गुरु हुनुभएका श्रीनिवासाचार्यलाई पनि अनुरोध गरेँ, धर्म हराएको धार्मिक गुरुको कारणले होइन, धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। कृपया राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर कुटीतिर पाल्नुहोला, राजनीति नगर्नुहोला। यो अलिकति फोहोरी खेल पनि छ। गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिन पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हामीले यो अभियान सञ्चालन गरेको जम्मा एक वर्ष जति मात्रै भयो। हामीलाई विभिन्न सङ्घ संस्थाले, व्यक्तिले र दलहरूले समेत साथ सहयोग दिनुभएको छ। म तपाईहरुलाई यहाँ आज दुईटा युवाको परिचय पनि गराउन चाहन्छु। एउटा गुरु गोरखनाथका भक्तहरूको समाजको अध्यक्ष यहाँ किशोर गुरुङ भन्ने हुनुहुन्छ। यहाँ हुनुहुन्छ कतैतिर किशोर गुरुङजी? ल उठिदिनुहोस्। उहाँहरूको संस्थासँग हामीहरूको एकबद्धताको सहमति छ। राष्ट्रिय सरोकार मञ्च भएर युवाहरूले देशभरि सङ्गठन गरेर हिँड्नुभएको हाम्रो सोमसिंहजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ सोमसिंहजी? यहाँ हुनुहुन्छ। एकतालि तपाईँ त धेरै टाढा हुनुभयो, यहाँ आइदिनु पर्यो अनुहार देखाउनलाई। यस्तै युवा जमातले अहिले यो देशभरि, यहाँ सोमसिंहजीलाई मैले खालि अनुहार परिचय गराउन खोजेको। आज हामी यहाँ जसरी उपस्थित भएका छौँ त्यसका पछाडिका साँचोहरू त्यसै उपस्थित भएको छैन, यसका पछाडि अनगिन्ती बन्दोबस्तहरू भएको छ। यी बन्दोबस्तका महारथी हुन् यिनीहरू। मैले त्यसो भएर हामी यो अभियानका साथी मात्रै होइन, अरू यस्ता थुप्रै साथीहरू विश्व हिन्दू महासङ्घसँग हामीहरूको सल्लाह र सहमति भएको छ। अब नेपाली काङ्ग्रेसका विपिन कोइरालाजी जस्तो नेता साँच्चै भन्नुहुन्छ भने उहाँ त्यस्तो भएरै दुःख पाउनु भएको हो। अब केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न आउने मान्छे भनेपछि बुझ्नुहोस् न त, केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न गइस् भने खबरदार भनेर अहिले म आउँदा आउँदै ललितपुरको पुलचोकमा जम्मा भएका मान्छेभन्दा दुई दोबर प्रहरी राखेर यहाँ एकछिन उभिनु भयो भने खबरदार भनेर हाम्रा साथीहरूलाई लगटेर पठाए। उहाँ पश्चिमदेखि कहाँ कहाँदेखि आएको साथीहरू उहाँ थानकोटमा अड्केकै छन् अझै पनि। यहीँ दसौँ हजारले पाइला टेके, अरू कैयौँ मान्छे बाहिर अड्केका छन्। त्यस्तो सभामा न मान्छे कु मान्छे, पञ्च भने त मान्छे नै होइन, पञ्च जतिले कति दुःख पाए भनेर कुरा गरेर साध्य छैन, त्यो म आज भन्दिनँ। त्यस्तोले बोलाएको ठाउँमा समेत लो म आउँछु भनेर आउने ताकतको काङ्ग्रेसी नेतालाई मेरो हजार सलाम छ।
अब यहीँ बसेर आफ्नै नेतालाई त्यस्तो भन्नेलाई अब कसले के दिन्छ त्यहाँ? उहाँ त अब बुढो भएर सिद्धिने मात्रै हो। मैले अघि एउटा साथीले भन्नुभयो जस्तै मरिसकेपछि एउटा रुख रोपिदिने वचन गर्ने हो भने उहाँ मरेपछि एउटा रुख म रोपिदिन्छु। म उहाँभन्दा ढिला भएँ भने, म चाँडो भएँ भने चाहिँ तपाईँले रोप्नु होला है भनेर मैले भनेको छु। अर्थात् हामीहरूको बिचमा यो सम्बन्ध छ। हामी सँगै पढेका परम साथी हौँ। श्रेष्ठ शमशेर धेरै बैठकमा छलफल गऱ्यौँ, ए भाइ यो बाहिर सडकमा जाउँ न भन्ने उहाँले अघि भनिसक्नुभयो। उहाँको त्यस्तो सल्लाह पनि आजको दिन परिणत हुनुमा ठुलो औचित्य राखेको छ। यसको कारण छ, मैले हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनुभएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्नु त उति उपयुक्त त थिएन, तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र? तपाईँ हामीले हान्नु पर्यो? हामी त रात दिन यही भनिराखेका छौँ, जसले पाल्यो जसले पोस्यो। तपाईँहरूलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाइँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो त्यस्तो कारण? कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाइँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो नि। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ।
म खोज्ने छु त्यसलाई।
अब त्यहाँ लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाइँ लडेका मान्छेहरूको आइरहेछ नि, तपाईँहरू पत्रकारहरूले दिइराख्नु भएको छ नि। एक दिन त्यो टाउको काटेको तस्बिर पनि तपाईँहरूको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन बनेको छ। त्यसको अगुवा हाम्रो कृष्ण जर साहबले भर्खरै यहाँ तपाईँहरूको अगाडि आफ्नो मन्तव्य राखिसक्नुभयो कि यो सुरक्षाकर्मीहरूले ख्याल गर्नुपर्ने कुराको शुभ सङ्केत आज हामीले यहाँ देख्यौँ। हिजो क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर उहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसकसको के के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो, यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिसकर्मीहरूलाई थाप्लोमा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे। अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइनौँ। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्रै निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाई गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका गोटी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्?